कुनै पनि नेताले चाहिँ चुनावमा चाहिँ भोट जितेर चाहिँ मन्त्री बन्यो भने नि घाँटी सेरेर मरिदिन्छ ल, 100 जनाको अगाडि ल, यी चोकमा घाँटी सेरेर मरिदिन्छ ल, प्रत्यक्ष रूपमा लड्न पर्छ, सक्नु पर्यो। जसको देशमा सिओ भन्दैले उसले नौटङ्की नाटक गरेर सक्दैन। सरकार भनेको गुन्डागर्दी हो, जोसँग गुन्डागर्दी बढी छ उसले चलाउन सक्छ। हेर्नुहोस्, यो किनभने आम माफियाहरूले चलाएको देशमा यसरी गर्न मिल्दैन भने जनतालाई चाहिँ किन रोटा उडाउन सक्ने वातावरण बनाइदिनुहोस्। जब एउटा विदेशबाट आएको माडेले म यहीँको चाहिँ हो भनेर चाहिँ उसले चाहिँ दादागिरी गुन्डागर्दी शैलीले के भन्यो भने म चाहिँ अब यो देश मैले चलाइदिएछु। यी बुढा पाकाहरूले उही बुढो गोरुले गाई ओगटे जस्तो ओगटेको हुन्, तर यिनीहरूले देश बनाउनु चाहिँ होइन बिगारेर चलाएर छैन। पब्लिक यिनीहरूलाई हेर्नुहोस्, यत्रो भित्र जाम हुँदाखेरि उनीहरू मतलब छैन, ऊ हिँड्नु पर्ने यो बाटो किन पुरै खाली चाहियो जनतालाई? किनभने आँखामा छारो हाल्ने होइन, काम गरेर देखाउने। एमाले आउँछ भने त्यही गर्छ, नेपाली काङ्ग्रेस आउँछ भने त्यही गर्छ, माओवादी आउँछ त्यही गर्छ, राप्रा आउँछ, सबै नेताहरूले त गर्ने त्यही त रहेछ नि। जनतालाई के गरेर सहे छैन नि। हेर्नुहोस्, धर्मशाला अहिलेसम्म हेर्नुहोस् 3 चोटि 4 चोटि मुद्दा हारिसक्दा पनि उनीहरूले एउटा छिस्रीको एउटा केही पनि गर्न सकेन। मान्छे राखिरहेको छ धर्मशालाभित्र, गेट खुल्ला गरेर 24 घन्टा मान्छे त्यहाँ, किनभने धर्मशालाभित्र रुम लगाइरहेको छ, सञ्चालन भइरहेको छ भित्रभित्र। खोइ त अहिलेसम्म केही गर्न सकेको छैन नि। तपाईँहरूले अब फोटो खिच्नुहुन्छ, मिडिया आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, जानुहुन्छ, केही न केही। हेर्नुहोस्,
धनीलाई चाहिँ छैन, गरिबलाई ऐन भने।
यो त यहाँ सुन्नुहोस्, यो भनेको देश भनेको कस्तो भने नि, अहिले बालेनले जुन गरेर ठिक गर्यो भने मान्छेले सबैलाई नै गल्फ कन्ट्री हो यो। युवा जति खाडीमा, बुढापाकालाई झाडीमा। हेर्नुहोस्, बुढापाकाले के गर्नु सक्दैन, त्यही हिसाबले किन युवा जति खाडीमा खेलाउने हो क्या, त्यसरी गर्ने हो क्या, बुझ्नुभयो नि? त्यसरी बुझ्नुहोस् तपाईँ हामीले।
जस्तै यो एरिया तपाईँहरूको, जस्तै यहाँ तपाईँको घर पनि भत्कियो।
होइन, मेरो घर नभत्के पनि मलाई त्यहाँ ऊ होइन, यो कस्तो नि तपाईँले त्यहाँ हेर्दाखेरि किन नियम कानुन सबैलाई बराबर गर्न सक्नु पर्यो क्या।
तपाईँको भनाइ चाहिँ के भने चाहिँ मारवाडीहरूको चाहिँ भत्काएन, त्यहाँ राखिराख्यो, तर यतापट्टिको यो जुन जनता, आम जनताको चाहिँ भत्कायो भने तपाईँको
कुनै आम जनताले मात्रै चाहिँ किनभने मुआब्जा खाएको भत्केन भने जस्तो माडाले पनि 1.5 रोपनी लिएर चाहिँ यहाँ 9.5 रोपनी चाहिँ कब्जा गरेको नि त, उसले त किन मुआब्जा चाहियो भनेर उनीहरूले त आन्दोलन गरिरहेको छ।
हजुर।
अब त्यो बेला खै त सरकार बोलेको, सरकार कहाँ छ? हेर्नुहोस्, सरकार भनेको गुन्डागर्दी हो, जोसँग गुन्डागर्दी बढी छ उसले चलाउन सक्छ। हेर्नुहोस्, नत्र भने कुनै पनि केही हुनेवाला छैन यो देशमा।
तपाईँले के भन्न खोज्नु, बालेनले गरेको काम चित्त बुझेन भन्न खोज्नु
होइन, बालेनले गरेर चित्त बुझाएन, एकदम चित्त बुझायो उहाँले, किन खालि भत्काउने बिहारमा त्यो ठाउँलाई भत्काउने क्लिन गरिदिइहाल्ने, त्यो गर्यो भने धेरै राम्रो हुन्छ। हेर्नुहोस् होइन, अब तर उहाँको चाहिँ किन खालि आउने केटाकेटीलाई जिस्काएको थियो क्या। हामी पहिला सुरुमा त्यहाँ खेल्न जाँदाखेरि एउटा गुच्चाहरू भेटायो भने के भन्छ नि, आमामा त्यहाँ भेटायो भने फेरि दोहोऱ्याएर जाने क्या। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, असन टेउडा न्यु रोडतिर जुन खाली गऱ्यो भने नि, तपाईँ हेर्नुहोस् अहिले जानुहोस्, कुनै पनि हालतमा तपाईँ छ नि सरासरी चाहिँ तपाईँ चाहिँ किनभने पार गर्नुहोस्, पैदल हिँडेर पार गर्न सक्नुहुन्न। हेर्नुहोस्, त्यत्तिको जाम छ, मान्छेले हेरेको छैन, भित्रभित्र गएर होइन बाहिर यही देखेर चाहिँ के भन्छ नि, ए पुरै क्लिन गरेको छ, राम्रो गरेको छ भन्छ। कुन चाहिँ राम्रो गरेको छ? हेर्नुहोस्, जनतालाई किनभने आँखामा छारो हाल्ने होइन, काम गरेर देखाउने, बुझ्नुभयो नि? अहिलेसम्म जनताले के सेवा सुविधा पाएको छ? केही छैन नि। तपाईँहरू आउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ होइन, इन्टरभ्यू लिँदाखेरि किनभने के भएको छ कसो भएको छ तपाईँले चाहिँ सत्य तथ्य तपाईँले निकाल्नुहुन्न। जब पनि महानगर पछि लिएर तपाईँले किनभने उतातिरको मात्रै बढी चाहिँ हाइलाइट गरिदिनुहुन्छ, त्यो चाहिँ सत्य तथ्य कुरै हो।
ल आज भनिदिनुहोस् न त, अब भनिदिनुहोस् ल, के हामीले खुलाउनु पर्ने हो ल भन्नु।
हेर्नुहोस्, होइन, हजुरले जुन छ नि यथार्थ कुरो पक्षपात तपाईँहरू स्वतन्त्र पत्रकारहरू नि स्पष्ट देखाइदिनुहोस्।
हजुर हजुर हजुर।
यो किनभने आम माफियाहरूले चलाएको देशमा यसरी गर्न मिल्दैन भने जनतालाई चाहिँ किन रोटा उडाउन सक्ने वातावरण बनाइदिनुहोस्, बुझ्नुभयो नि? काम गर्ने मान्छेले काम गर्न दिनुहोस्। यो त कसरी काम गर्ने रोकिदिएपछि रोकिदियो, त्यो तरिका होइन नि। मैले बोलेँ भने नि अहिले चाहिँ मैले यो देशमा यस्तो भएन भनेर मैले बोलिदिएँ भने नि मलाई सिधै जेल हो। जब एउटा विदेशबाट आएको माडेले म यहीँको चाहिँ हो भनेर चाहिँ उसले चाहिँ दादागिरी गुन्डागर्दी शैलीले के भन्यो भने म चाहिँ अब यो देश मैले चलाइदिएछु, तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्न भने खोइ त उता छाती खुलाएर हिँड्दियो त। हेर्नुहोस्, केही गर्दैन गरेन नि। हामीले देखेको चाहिँ के भने गरिसके तल देखेर बाइसम्म क्लिन गरिदिनुहोस्। हेर्नुहोस्, त्यो गर्दा किनभने कसैलाई पनि चित्त दुखेको पनि हुँदैन, कसैलाई पनि हुँदैन। म मेरो घर यहाँ पनि म बाहिरको मान्छे हो, तर पनि मैले उहाँले गर्न खोजेको काम नराम्रो भन्नु खोजेन, काम राम्रो छ, म पहिलेदेखि एउटा सपोर्टर उहाँको। तर पनि उहाँ चाहिँ किनभने काम गर्दाखेरि पनि पक्षपात तरिकाले गर्नुभयो। जस्तो धर्मशाला छ नि खाली गर्छु भन, कहिले गर्नुभयो खाली? बाहिर सटर लगाइदिन मात्र खाली भने भित्रभित्र पुरै सञ्चालन छ। हजुरहरूले गएर भित्र हेर्नु भएको छ? छैन नि। हो, तपाईँहरू त्यहाँ भित्र पनि गएर अहिले हेरेर इन्टरभ्यू लिनु होला देशको हालत के छ। जसको देशमा सिओ भन्दैले उसले नौटङ्की नाटक गरेर सक्दैन। देश चलाउनलाई छ नि पहिला सुरुमा हाम्रो घरको चाहिँ गार्जेन राम्रो हो भने नि बल्ल छोराछोरीले छ नि राम्रो बाटो हिँड्छ, बुझ्नुभयो नि? अब मेरो घरको गार्जेन राम्रो छैन भने मेरो छोराछोरी राम्रो बाटो हिँड्छ? हिँड्दैन नि। त्यो कारणले गर्दा किन देश चलाउनको लागि चाहिँ किन अब युवाहरू आउनै पर्छ।
हेर्नुहोस्, यी बुढा पाकाहरूले उही बुढो गोरुले गाई ओगटे जस्तो ओगटेको हुन्, तर यिनीहरूले देश बनाउनु चाहिँ होइन, बिगारेर लागेको छैन। जतिखेर 2 महिना 3 महिना कुर्सी मात्र उनीहरूलाई कुर्सीको लागि मात्र लडिरह नि त। जनताहरू तपाईँ हामीले चाहिँ केही सेवा सुविधा पाएको छौँ? छैनौँ नि। हेर्नुहोस्, जतिखेर ढाड सेकाउने गरेर चाहिँ खालि महँगी बढाइदिने। एमाले आउँछ भने त्यही गर्छ, नेपाली काङ्ग्रेस आउँछ भने त्यही गर्छ, माओवादी आउँछ त्यही गर्छ, राप्रपा आउँछ, सबै नेताहरूले त गर्ने त्यही त रहेछ नि जनतालाई। हो, तपाईँलाई कस्तो लाग्छ यो मेरो कुरो? होइन, जायज हो कि होइन? तपाईँले यति मात्रै भन्नुहोस्। हेर्नुहोस्, कस्तो राजनीति गरेर राजनीति छिरिसकेपछि मैले भन्छु के भने कुनै पनि कुरो हेर्नुहोस्, जनतालाई झुटो आश्वासन देखाउने होइन, पहिला काम गरेर देखाउनुहोस्, अनि पछि मात्रै जनताबाट प्रत्यक्ष प्रसारणमा जाने, बुझ्नुभयो नि? अहिलेसम्मलाई प्रत्यक्ष रूपमा चाहिँ चुनाव लडोस्, कुनै पनि नेताले चाहिँ चुनावमा चाहिँ भोट जितेर चाहिँ मन्त्री बन्यो भने नि घाँटी छेरेर मरिदिन्छु ल, 100 जनाको अगाडि ल, यी चोकमा घाँटी छेरेर मरिदिन्छु ल। प्रत्यक्ष रूपमा लड्न सक्नु पर्यो। जनताको लागि लड्ने नेता हो नि प्रत्यक्ष रूपमा चाहिँ किन चोकमा आएर चाहिँ किनभने खुलम खुला छाती फुलाएर हिँडेर देखाओस् ल। होइन भने पब्लिक यिनीहरूलाई हेर्नुहोस्, यत्रो भित्र जाम हुँदाखेरि कुनै मतलब छैन। ऊ हिँड्न पर्यो, यो बाटो किन पुरै खाली चाहियो? एउटा होइन, जनताको लागि चाहिँ किनभने जनता चाहिँ हिँड्नलाई चाहिँ पुरै गर्ने, तर पनि हाम्रो किन सुरक्षाकर्मीहरूको नि अलिकति कमी कमजोरी छ। हेर्नुहोस्, होइन, सिधै कुरा कमी कमजोरी के छ भने जनता पब्लिक चाहिँ रोडमा हिँड्न पाउँदैन जब नेताहरू चाहिँ हिँड्ने बेलामा, त्यो त हामीले जिताएर पठायो नि त त्यो नेतालाई, होइन र?
के छ भनिदिनुहोस्।
तपाईँ हामीले चुनेर पठायो नि त। देशको लागि केही गर्नुहोस्, देशलाई चाहिँ बचाउनुहोस्, देशलाई विकास गर्नुहोस् भन्नको लागि पठायो नि त, हो कि होइन भन्नुहोस् त? हो नि। हो, तर उहाँले अहिलेसम्म विकास कहाँ कहाँ चाहिँ गरेर देखाउनु भयो त? तपाईँ हामीले हेर्नु भएको छ, हेर्नु भएको छ नि तपाईँहरूले नि, होइन? हरेक ठाउँ तपाईँहरू पत्रकार किनभने 14 अञ्चल 75 जिल्लै घुम्नु भएको छ, तर कुनै ठाउँ विकासको बाटो हेर्नु भएको छ? एउटा कुरो अन्त नगरौँ, उहीँ यहाँ पशुपति ओह्रालो, यो बनकाली ओह्रालो हेर्नुहोस्, यो बाटो 3 वर्ष भयो यो भत्काएको, यो बनाउने कसले? हेर्नुहोस्, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, एमाले।